यतिखेर भ्यू टावरको फेदमा बसेर हामी भिडियो बनाउँदैछौँ है। हाम्रो केटाहरू पछाडि छ भने हामी आज कहाँ जान लागेको भन्ने कुरा हामीलाई पनि थाहा छैन क्या।
ट्याक्कै मिलेमा बाइक
जस्ट ठाउँहरू पनि दामी छ, बाइकहरू पनि मजा आइरहेछ,
किनकि यो क्यामेरा हल्लिन्छ, अलि हल्लिएपछि भाइले
प्लेसहरू पनि दामी छ होइन। भाइहरू पछाडि छ। अब हामी जाँदैछौँ अगाडि, अब चिया खाएर यहाँबाट ऊ त्यो माथि डाँडातिर जान्छौँ, त्यसपछि जानेछौँ। अब चाहिँ ऊ त्यो डाँडामा जाने प्लानिङ छ है। सो आज हेर्दै जाउँ भिडियो कस्तो हुनेछ के हुन्छ है त। सो यतिखेर हामी लागिसकेका छौँ भ्यू टावरको। यहाँ चाहिँ पुरै अफ रोड राइड रहेछ होइन, अफ रोड छ। अब अगाडि जाँदैछौँ, के हुँदैछ है त। पुरै अफ रोडै बाटो त, हो my God. ओ खाडै छ त यार उकालो त।
साह्रै छ।
ए प धर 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 प प। ए यहीँ पो भेट्ने रहेछ केटाहरू होइन। ल खतरा उडाइदियो त यार भाइले चाहिँ, खतरा बाइक उडाएर अगाडि गइसकेको छ है। जस रमाइलो फिल हुँदैछ भ्यू टावरको यात्रा। भ्यू टावर पनि जाँदैनौँ होला भाइ, उयो डाँडामा जानु पऱ्यो कि खास नगएको ठाउँ होइन।
ज्यान पनि डेन्जर हो।
गाउँको भ्यूहरू चाहिँ दामी छ कि होइन, नेचुरल भ्यूहरू के।
एकदम आरू पनि फल्ने सिजन हो क्या।
ल ल ल चिप्लायो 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 भाइ, के हो राइडर हो क्या हो?
म राइडरै हुने।
ल खतरा राइडर है भाइ, भाइ ल यसको पनि दामी आयो त है। ओ खतरा देखिरहेको छ यार।
एउटा साइडी जाओस् त, साइडी जाँदैन
यो पनि युट्युबको एउटा पार्टनर हो है, यो पनि छ हाम्रो चाहिँ अब ग्रुप हो होइन। यतातिर एउटा जग्गा किन्नु पाए त दामी हुन्थ्यो यार।
हुन्छ नि।
साथीहरूलाई कति पर्छ होला यार?
आनाको होला नि यहाँ त 25-30 लाख छ होला।
त्यत्रो होला त,
त्यो पनि अझै यतापट्टि त्योभन्दा बढी छैन,
त्यही होला, डाँडा हो होइन।
त्यही हो। ओहो
ओ के हो
आइपुग्यो हामी।
यो खतरा ठाउँ आइपुग्यो यार, एकछिन एकछिन हेरिहालौँ। यतिखेर चाहिँ हामी भ्यू टावरको अलिकति तल छौँ। यहाँलाई चाहिँ लेफ्ट राइट जाने बाटो रहेछ, खुट्टाले हिँड्दै हामी जस अगाडि जाँदैछौँ है। अब के हुनेछ, हामी माथि भ्यू टावर चाहिँ पुग्दैन होला सायद, अब कहाँसम्म पुग्छौँ त्यो चाहिँ हामी यहाँ टक्क देखाइ नै हाल्नेछौँ। गाउँ साइडमा चाहिँ प्रायः 220 नै भेटिन्छ होइन बाइकहरू। 220 भनेको मोस्ट पावरफुल बाइक हो नि त, गाउँ साउँ जहाँको लागि पनि बेस्ट हुन्छ। तर यतातिर जग्गा किन्यो भने चाहिँ सही हुन्छ क्या है।
हो नि, सस्तो सस्तो छ यता त।
यो अहिले त उडाउँदो रहेछ त त्यसले त बाइक त
धेरै चलाइ डेन्जर छ बाइक त,
चलाइदिएन रहेछ त अहिले। ल ल ल के गरे, जाउँ जाउँ जाउँ, खतरा उडाएर यार के गर्नु त।
ज्यान डेन्जर छ भाइको।
पहिला आएको भए हुन्थ्यो है।
हुन्थ्यो अब आएर खै
अब यहाँ के छ त, यो छ त, के छ त,
त्यो मन्दिर
के छ उता ब्याकग्राउन्डहरू कस्तो यसको? जाउँ त यहाँ के छ, डाँडामा जाउँ होइन।
जा त्यही त नि, अहिले डाँडा भयो त्यहाँ माथि जाउँ।
माथि जाउँ, बाटो त दामी नै रहेछ। जस धेरै भएको थियो भ्लग गर्दै नहिँडेको है, अब गर्नै पर्ने भयो बाध्यताले नि।
टन्नै बाध्यताले नै
यसले घुमाउन खोज्छ, घुम्दा घुम्दा के हो घुमाउन खोज्यो होला, घुम्दैन के गर्नु,
हान्छ, तर घुमाउँछ यसले है बिस्तारै।
घुमाउँछ घुमाउँछ यसले। जस डाँडाहरू चाहिँ सही छ ल, भ्यूहरू चाहिँ खतरा देखाएको छ।
डाँडा बवालै
त्यो डाँडामा एकछिन बसौँ।
हुन्छ
औ धुलो उड्यो त यार कस्तै।
यसले चाहिँ
यता बसौँ एकछिन है, यता डाँडामा रोकाउन।
यहाँ त डेन्जर छ ठाउँ।
के छ यहाँ? ए खासै डेन्जर त रहेछ। उफ, भ्यू टावर चाहिँ उता देखिरहेको छ, हल्का जुम हालेर देखाउँ। भ्यू टावर चाहिँ त्यो हो। यो चाहिँ तिन पिप्लेभन्दा यतापट्टिको साइड हो, काठमाडौँ भ्याली।
जे होस् मजा आउँछ अफरोडमा चाहिँ।
अफरोडमा मजा आउँछ, हिँड्नलाई नि मजा हुन्छ। अघि हामी उयो त्यो पारिपट्टि डाँडामा थियौँ।
हिँड्नलाई चाहिँ थाहा भएन, जे होस् कुदाउन चाहिँ मजा आउने है राजा।
हो नि रानी त्यो घरबाट हामी भोलि गएर
रानी भन्छ।
के हो त्यो घर त यतै आयो त। जुम त दामी हुँदो रहेछ यार। कुन घर हो?
जुमले ऊ यतापट्टि
हेर्नु त रहेछ, त्यहाँको त सबै देख्दो रहेछ यार।
क्लियरली होइन त।
हो रहेछ ल।
त्यहाँ हामी बसेको गरे नि पुरै यतापट्टिको घर चाहिँ त्यो तल्लोपट्टिको जस्तो लाग्यो मलाई।
कहाँको आयो आयो।
हो, यो चाहिँ घर हो हामी माथि गरेको।
ए अघि यहीँ बसेको थियौँ हामी।
प्लेन पनि जुम हान्दैन कि जेसिबीले के खनिरहेको माटो कि ढुङ्गा त्यो पनि देखिन्छ होला।
कुन चाहिँ हामीले आँखाले देखाएको छ जेसिबी।
हेर्नु न है, यहाँबाट देख्दो रहेछ यार है।
दुईजना मान्छे
जुम टेस्ट पनि राम्रै हुँदो रहेछ ल।
गाउँ होइन, यो तामाङ बस्ती हो।
चोया गाउँ, तामाङ बस्ती हो। हजुर
यो सबै एरिया हाम्रो तामाङको हो।
हजुर हजुर,
यसलाई चोया गाउँ भन्छ भने पहिला चोया भने त्यो ढुक्को बनाउँछ कि, त्यसलाई यो चोया गाउँ भन्छ।
डोको भन्छ। हजुर हजुर।
यहाँ चौगाउँ हो, यो वडा नम्बर
ए चो गाउँ पो हो, चोया गाउँ कि चो गाउँ? चो गाउँ, चो गाउँ।
चौगाउँ।
ए
पहिला बुढो मान्छेले चोया गाउँ भन्थ्यो होइन, अनि आएर चौगाउँ भन्यो।
चोया गाउँ भन्थ्यो, अहिले चाहिँ चो गाउँ
यहाँ पहिलाहरू डोको बुन्ने काम गर्थ्यो बुढो पाखाहरूले।
पाकाहरूले। हजुर
यो नगरपालिका यहाँको हाम्रो 3 नम्बर वडा पर्छ,
हजुर, 3 नम्बर वडा हो।
3 नम्बर वडा हो यो हाम्रो यहाँको, यहाँ लोकल हामीहरू हो।
ए यहाँको लोकलै तपाईँहरू। दाइको घर चाहिँ कता यतै हो?
मेरो उतै हो
उतानिर होइन दाइको घर?
हो त्यो बिल्डिङ यहीँको लोकल हो हामीहरू।
ए ल दाइ धन्यवाद तपाईँलाई है त।
ल ओके।
हाम्रो यो
तीव्र गतिमा भइरहेछ।
हजुर
बाटोघाटो बन्दैछ, अब देखिहाल्यो पक्किने हुँदैछ।
भ्यू टावर पनि उतै माथिको होइन त?
अब भ्यू टावर त हो, अब त्योभन्दा तल्लो रिसोर्ट भइहाल्यो। अब गाउँ बस्ती रमाइलो डाँडा काँडा, अब सबैतिर हरियाली, काठमाडौँको भ्यू हेर अब यति राम्रो छ।
हजुर हजुर हजुर, यहाँबाट देखिने है। तर यहाँबाट जग्गाको भाउ त महँगो होला है अलि।
जग्गा भाउ भने यहाँ तिम्रो मेजो बाटो छोको 18-20, अलिक भित्रतिर 12-13 छ।
आनाको 12-13 पनि छ यतातिर। ए
22
छ बाबु।
हामीलाई पनि यसो अलिअलि हेर्नुपर्छ, यसो सोच चाहिँ
अहिले पैसा छ भने यहाँ फाल्नु, भोलि त भिड आउँछ त्यहाँ।
भोलि हुन्छ हुन्छ, ए हिँडै हो नि।
त्यहाँ गुम्बा बन्दैछ होइन?
आल्लाडामा,
उता डाँडामा हो?
हो, त्यही
आल्लाडामा
ए
ऊ देखिरहेको सरस्वती मन्दिर, सरस्वती
त्यहाँ होइन, तल तल
तल चाहिँ।
मन्दिर गुम्बा
ए
आल्लाडा
बन्दैछ। अब यो ठाउँ विकास भइरहेछ। अब यतिको काठमाडौँबाट 3.5 किलोमिटर,
काठमाडौँ नै हो नि?
काठमाडौँ हो यो,
काठमाडौँ जिल्ला
काठमाडौँ जिल्लै पऱ्यो, नगरपालिका हो।
तारकेश्वर हो, वडा नम्बर 3।
तारकेश्वर नगरपालिका वडा नम्बर 3। ल
ल हस् त दाइ, धन्यवाद ल।
ल ल ल, धन्यवाद।
माछा पोखरीदेखि यहाँ 9 किलोमिटर छ।
ए माछापोखरीदेखि तिन पिप्लेसम्म।
3 पिप्लीसम्म, यहाँ होइन, यहाँ।
ल यतिखेर हामी डाँडाबाट तलतिर क्रस गर्दैछौँ होइन। यहाँको जे होस् यहाँको लोकल मान्छेहरूसँग नै हामीले कुरा गऱ्यौँ केही समय। जे होस् रमाइलो मान्छेहरूदेखि लिएर हरेक कुराहरू सबै राम्रै लाग्यो। यहाँ जग्गा बिक्री वितरणको पनि काम हुँदो रहेछ, त्यो चाहिँ अलिकति जे होस् सस्तै नै रहेछ यहाँको चाहिँ है। त्यो पनि हामीलाई कसैलाई चाहियो भने हामी त्यस विषयमा पनि कुरा गर्न सक्छौँ। त्यसै गरी अब चाहिँ हामी यताबाट काठमाडौँतर्फ लाग्दैछौँ। यताबाट चाहिँ काठमाडौँ जाने हामी आएको चाहिँ ऊ त्यो पल्लो बाटो हो भने जानलाई चाहिँ यो बाटो जाँदैछौँ। यहाँ पनि धेरै प्रगति भइसक्यो होइन त अहिले।
एकदम दामी भएको रहेछ। यहाँको बासिन्दाको कुरा सुन्दा चाहिँ एकदम राम्रो।
बासिन्दाको कुरा सुन्दा चाहिँ एकदम राम्रो होइन, ठाउँहरू रिसोर्टहरू पनि यसो बस्नको लागि पनि एकदम बेस्ट नै ठाउँहरू जस्तो छ। अझ माथि माथिको रिसोर्टहरू देखाउनु बाँकी नै छ, त्यो नेक्स्ट भिडियोमा आउँछ नै होइन। यदि कसैलाई चाहिन्छ भने हामी त्यसमा पनि हामी गएर देखाउनेछौँ। सो अब यो बाटोबाट हुँदै हामी काठमाडौँ जाँदैछौँ। यहाँ चाहिँ थोरै अफरोड छ, त्यस पछाडि चाहिँ पुरै पिच रोड छ। ओहो, यस्तो ठाउँमा नि यस्तो यस्तो घर बनेको छ है। भाइले उडाइदियो भने दाइलाई गाह्रो छ। भाइलाई
त्यही भएर मलाई तपाईँसँग बस्नु है अनि म तपाईँसँग बस्नु भने नि त, म उता चाहिँ बाटो यस्तो छ, तपाईँ उता बस्नु है भन्नुभएको थियो।
ए
लास्टमा साथी पाउनु भयो उहाँले।
बाटो त खत्रै छ त यार,
ओह्रालो रहेछ
चलाउँछ केटाले गर्छ।
तल पाँच
पास भइसक्यो। बाटो मर्मत कार्यक्रम त हुँदै रहेछ त,
म बर्खा त आउँदा बजेट आउँछ कि बर्खा पाएपछि
बाटो बन्दैछ यहाँ। ल तर यो दाइ जति पनि भने हामीलाई प्रायः थाहा छ कि है, तर हामीले नभने मात्रै हो, किन भन्नु
थाहा छ नि, सबै थाहा छ। किनभने यहाँ कसैले भन्दैछ भने त्यो कुरा सुन्नुपर्छ भन्ने कुरा हो।
सुन्नुपर्छ, किनकि त्यो दाइ हाम्रो रिस्पेक्ट गरे भएर चाहिँ हामीले त्यो सब हो है।
त्यही त। हामी कखनिया त अब ए टु जेड
यो अगाडि हिँड्ने दाइलाई चाहिँ हामीले खास गरी लिफ्ट भन्ने कि अब के भन्ने खै सँगै तलसम्म जाने भनेर चाहिँ भाइले लिफ्टै भनौँ न होइन, लिफ्टै दिएको भनौँ, लिफ्टै दिइरहेको।
लिफ्टै भन्छ।
अब काठमाडौँ जाने बाटो हो यो चाहिँ, हामी काठमाडौँ जाँदैछौँ। बाटो चाहिँ दामी हो। मान्छेले हाई गरिदिइसक्यो है क्यामेरामा, कन्ट्याक्ट के अरे कन्टेन्ट भन्छ नि त, कन्ट्याक्ट भन्नु आयो बुढाटार भन्छ अरे यसलाई।
कन्टेन्ट यो अलि तललाई चाहिँ बुढाटार भन्दो रहेछ सायद।
आउनु त हामी हिँड्ने बाटो हो, तर यस्तो थिएन क्या त्यो हिँड्दाखेरि, खेतबाट उक्लेर हिँडे जस्तो लागेको थियो यार, यही बाटो त्यो थियो है।
थिएन हो, यहीँबाटै हो, यही बाटो हो, यही बाटो हामी हिँड्दै गएको। त्यतिखेर अलिकति उ थियो नि त, योभन्दा लकडाउन भएको त 2-3 वर्ष भइसक्यो नि त।
त्यो पनि हो।
त्यही भएर यही बाटो हिँडेर आएको।
काठमाडौँको फ्रेस नै दामी क्या होइन, काठमाडौँको भन्दा नि यो ठाउँको चाहिँ, काठमाडौँमा त त्यस्तो हावा हेर न कति फ्रेस छ यार।
हावै हावै हावा छैन नि, रानीवनको हावा खान पाइन्छ।
ओ बवाल बवाल ल यस्तो ठाउँमा चाहिँ दाइले यतापट्टि हामीलाई गाइड गर्दै हुनुहुन्छ, यो ठाउँमा यस्तो यस्तो छ, यस्तो यस्तो छ भन्दै।
उहाँ देखाउनु भयो।
उ त्यो डाँडामा देखाउनु भयो, तर त्यहाँ के छ कसो छ त्यो त थाहा छैन, तैपनि अब जाँदै गरौँ के छ। तर यतातिर जग्गा किन छ भने दामी छ यार है।
15-16 रहेछ, मैले अनुमान गरेकै अनुसारले।
15-16 रहेछ ठ्याक्कै अनुमान गरे अनुसारै।
यतापट्टि उता मेन रोडको चाहिँ 18।
तर त्यता अब यता त किन्न सक्यो भने त लाइफै हो नि यता त यार, दामी ठाउँ हो नि, काठमाडौँभन्दा यो बेस्ट हो।
रानीवनको हावा खाएर बाँच्न पाउँछ,
अनि फेरि काठमाडौँभन्दा यो बेस्ट हो नि त ठाउँ, किनकि काठमाडौँको धुलो धुवाँ प्रदूषणभन्दा त होइन बेस्ट।
बेस्ट हो त्यो एकदम बेस्ट हो नि।
अब यस्तो यस्तो घर बनिसक्यो यार यहाँतिर, हेर न यो साइड त
हामी आउँदाखेरि हामी हिँड्दाखेरि अब यो थिएन नि त घर, थिएन नि।
थिएन नि, कहाँ हुनु, हामी त हिँडे जस्तो लागेको थियो अहिले त। ल
उयो माथिल्लो बाटो तलबाट उक्लेर आएको हो यो, मलाई यो अझ पनि याद छ होइन। उयो यतापट्टि उक्लेर आएको हो, यो यहाँ उक्लेर आएको हो।
हामी के हामी चाहिँ कोठाइ जान्छ क्या हो, झर्ने कुरै गर्दैन त।
भाइ अगाडि लिएर कुद्याएको
वाह भोलि हामी कहाँ होइन, उ त्योबाट है,
तल्लोपट्टिबाट हिँडेर आएको। त्यहाँ तोरीबारी के थियो यहाँ, त्यो हिँड्ने बाटै हो, एकदम
यहाँबाट उक्ले माथि कति गाडी आउँदो रहेछ है यता, यहाँतिरबाट उक्लिएको थियो है माथितिर उयो क्रस गरेर।
हो। मलाई अझै पनि याद छ त्यो।
हेर यस्तो भइसक्यो ठाउँहरू एकदम।
आजको यो भिडियो हजुरहरूलाई कस्तो लाग्यो पक्कै पनि आफ्नो प्रतिक्रिया जनाउनु होला कमेन्ट बक्समा। र यो चाहिँ काठमाडौँको नजिकै रहेको भ्यू टावरसम्म जाने बाटो देखाइएको थियो भने सो माथि चाहिँ हामी गएनौँ। अब यस्तै यस्तै भिडियोहरू हजुरहरूलाई मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। हामी यस्तै यस्तै भिडियोहरू फेरि पनि लिएर आउनेछौँ। तबसम्मको लागि च्यानललाई सब्सक्राइब गर्नु। Bye bye.